नमस्ते, एक्सप्लेन नेपालमा सबैलाई हार्दिक स्वागत छ। चुनाव सकिएपछि धेरैको मनमा एउटा प्रश्न हुन्छ, अब सरकार कसरी बन्छ? आज हामी यही प्रक्रियालाई एकदमै सरल भाषामा स्टेप बाई स्टेप बुझ्ने कोसिस गर्नेछौँ।
हो, चुनाव त सकियो, तर अब के हुन्छ? कसको सरकार बन्छ अनि बन्छ तरी कसरी? आजको हाम्रो यो छलफलको केन्द्रमा यही प्रश्न रहनेछ।
यो यात्रामा हामी सबैभन्दा पहिले चुनावपछिको पहिलो कदम के हो भनेर हेर्नेछौँ। त्यसपछि स्पष्ट बहुमतको सरकार बन्ने अवस्था कस्तो हुन्छ अनि यदि त्यस्तो भएन भने गठबन्धन सरकार कसरी बन्छ भन्ने कुरालाई पनि केलाउनेछौँ। अझ त्यो पनि सम्भव नभए संविधानले के के विकल्प दिएको छ र अन्त्यमा प्रधानमन्त्री र मन्त्री परिषद बन्ने प्रक्रियासम्म पुग्नेछौँ।
ल सुरु गरौँ। जब निर्वाचन आयोगले चुनावको अन्तिम नतिजा राष्ट्रपतिलाई बुझाउँछ, हो त्यहीबाट नयाँ सरकार बनाउने संवैधानिक प्रक्रिया सुरु हुन्छ। राष्ट्रपतिले नै संविधान अनुसार नयाँ प्रधानमन्त्री नियुक्तिको लागि आह्वान गर्नुहुन्छ। अब सरकार बनाउने कुरा गर्दा एउटा शब्द बारम्बार सुनिन्छ, बहुमत। यो बहुमत भनेको के हो त? एकदमै सरल भाषामा भन्दा प्रतिनिधि सभामा जति सदस्य छन् त्यसको आधाभन्दा बढी सांसदको समर्थन पाउनु नै बहुमत हो। जसले यो बहुमत पाउँछ उसैले सरकार बनाउँछ।
त्यसो भए नेपालको प्रतिनिधि सभामा कति सदस्य छन् त? कुल संख्या हो 275। हो, यही 275 जना सांसदहरूबाटै सरकार बन्ने हो। त्यसैले कुनै पनि दल वा गठबन्धनले यही संख्यालाई आधार मानेर आफ्नो बहुमत देखाउनुपर्छ। अब 275को आधाभन्दा बढी कति हुन्छ? त्यो हो 138। हो, यही हो त्यो म्याजिक नम्बर। जुन दल वा गठबन्धनले 138 सांसदको समर्थन जुटाउन सक्छ, उसैले देशको सरकार चलाउने अवसर पाउँछ।
ल अब हेरौँ सरकार बन्ने सबैभन्दा पहिलो र सायद सबैभन्दा सजिलो बाटो। मानिलिउँ कुनै एउटा पार्टीले एक्लैले चुनावमा बहुमत ल्यायो, अर्थात् 138 सिट कटायो। त्यस्तो अवस्थामा के हुन्छ?
यसको लागि हाम्रो संविधानको धारा 76 को उपधारा 1 मा एकदमै स्पष्ट व्यवस्था छ। यदि कुनै एउटा राजनीतिक दलले एक्लैले 138 वा त्योभन्दा बढी सिट जित्यो भने राष्ट्रपतिले अरू केही नसोची सोही दलको संसदीय दलको नेतालाई सिधै प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। यो प्रक्रिया एकदमै सोझो र सरल छ।
जस्तै यो चार्टमा एकछिन हेरौँ न, यहाँ दल कले एक्लै 145 सिट जितेको देखिन्छ, जुन बहुमतको लागि चाहिने 138 भन्दा त धेरै नै हो। हो, यस्तो अवस्थामा दल क को नेता नै सिधै प्रधानमन्त्री बन्नुहुन्छ, अरू कुनै झन्झटै हुँदैन।
तर नेपालको राजनीतिमा पछिल्लो समय कुनै एउटा दलले मात्र बहुमत ल्याएको खासै देखिँदैन। प्रायजसो कुनै पनि दलको एक्लै बहुमत पुग्दैन। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ त? यो अवस्था अलि जटिल छ, तर बुझ्न एकदमै जरुरी छ।
हो, यस्तो अवस्थाको लागि पनि संविधानको धारा 76 को उपधारा 2 ले बाटो देखाएको छ। यदि कुनै पनि दलको स्पष्ट बहुमत आएन भने राष्ट्रपतिले दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत अर्थात् त्यही 138 सिट जुटाउन सक्ने कुनै पनि प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ।
यो अर्को चार्टले त्यही अवस्थालाई देखाउँछ। हेर्नुहोस् त, यहाँ कुनै पनि दलले एक्लैले बहुमतको लाइन कटाएका छैनन्। अब सरकार बनाउन के गर्नु पर्यो? दलहरूले आपसमा मिल्नु पर्यो, गठबन्धन बनाउनु पर्यो। जस्तै यहाँ दल क को 110 सिट र दल ग को 35 सिट मिल्यो भने जम्मा 145 हुन्छ, जुन बहुमत हो। यसरी उनीहरूले मिलेर सरकार बनाउन सक्छन्।
अब यो गठबन्धन बनाउनु भनेको चान्चुने कुरा होइन। यसका लागि दलहरूबीच गम्भीर छलफल चाहिन्छ, लामो वार्ता हुन्छ अनि पद र शक्ति बाँडफाँडमा सहमति हुनुपर्छ। सबै कुरामा साझा धारणा बनाएपछि मात्र उनीहरूले बहुमत छ भनेर राष्ट्रपति समक्ष दाबी पेश गर्न सक्छन्।
मानौ दलहरू मिलेर गठबन्धन पनि बनाउन सकेनन् भने, यस्तो राजनीतिक गतिरोधको अवस्था आयो भने के देश सरकारविहीन हुन्छ त? हुँदैन। हाम्रो संविधानले यस्तो अवस्थाका लागि पनि केही विकल्पहरू दिएको छ।
संविधानको यही धारा 76 ले सरकार गठनका लागि एकपछि अर्को खुड्किलो जस्तै व्यवस्था गरेको छ। पहिलो, स्पष्ट बहुमत, त्यो भएन भने दोस्रो गठबन्धन। यदि यी दुवै विकल्प असफल भए भने पनि प्रक्रिया रोकिँदैन, बरु तेस्रो र चौथो विकल्पतिर अघि बढ्छ। अब आउँछ तेस्रो विकल्प, धारा 76 को उपधारा 3।
यस अनुसार यदि तोकिएको समयमा गठबन्धन सरकार बन्न सकेन भने राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा धेरै सिट जित्ने दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। तर याद राख्नुहोला, यो एक प्रकारको अल्पमतको सरकार हो। तर अल्पमतको प्रधानमन्त्री नियुक्त हुनु भनेको स्थायी समाधान होइन। उहाँले एउटा एकदमै महत्त्वपूर्ण परीक्षा पास गर्नुपर्छ, जसलाई भनिन्छ विश्वासको मत। यसको मतलब नियुक्त भइसकेपछि उहाँले संसदमा गएर आफूसँग बहुमत सांसदको समर्थन छ भनेर प्रमाणित गर्नुपर्छ। संविधानले यसका लागि कडा समय सीमा पनि तोकेको छ। हो, अल्पमतको सरकारको प्रधानमन्त्रीले नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनै पर्छ। समग्रमा हेर्ने हो भने चुनावको अन्तिम परिणाम आएको 35 दिनभित्र प्रधानमन्त्री नियुक्त प्रक्रिया सकिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। र सोचौं, यदि अल्पमतको प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत पाउन सक्नु भएन भने के हुन्छ? संविधानले अझै एउटा अन्तिम प्रयासको लागि ढोका खुला राखेको छ। धारा 76(5) अनुसार कुनै पनि सांसद जो कोही पनि जसले म बहुमत जुटाउन सक्छु भनेर आधार प्रस्तुत गर्न सक्छ, उसलाई मौका दिइन्छ। यदि यो अन्तिम प्रयास पनि असफल भयो भने तब मात्र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर 6 महिनाभित्र नयाँ चुनावको घोषणा गर्नुहुन्छ। ल, प्रधानमन्त्री त नियुक्त हुनुभयो, तर के यतिले मात्र सरकार बन्यो त? बनेन। अब प्रधानमन्त्रीले आफ्नो टिम अर्थात् मन्त्रीपरिषद गठन गरेर सरकारलाई पूर्णता दिनुहुन्छ। हाम्रो संविधानको धारा 76 को उपधारा 9 ले मन्त्रीपरिषद जत्रो पनि बनाउन नपाइने व्यवस्था गरेको छ। यसको आकार सीमित छ। प्रधानमन्त्रीको अध्यक्षतामा बढीमा 25 जना सदस्य मात्रै रहने गरी मन्त्रीपरिषद गठन गर्नुपर्छ। यो 25 जनामा प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरू सबै पर्नुहुन्छ। ल, हामीले सरकार बन्ने यो लामो प्रक्रियाको बारेमा धेरै कुरा गर्यौं। अब एकचोटि अहिलेसम्मका मुख्य कुराहरूलाई फेरि सरर सम्झ्यौं है त। छोटकरीमा भन्दा सरकार बनाउने प्रक्रिया प्राथमिकताका आधारमा अघि बढ्छ। पहिलो प्रयास, कुनै एक दलको स्पष्ट बहुमत। त्यो सम्भव नभए दुई वा बढी दलको गठबन्धन सरकार। त्यो पनि हुन सकेन भने संसदको सबैभन्दा ठूलो दलको अल्पमतको सरकार। र यदि यी सबै विकल्पहरू असफल भएमा मात्र देश नयाँ निर्वाचनमा जान्छ। अब अन्त्यमा एउटा प्रश्नमा घोत्लिँदै आजको छलफललाई बिट मारौं। संविधानले सरकार बनाउनका लागि यति धेरै विकल्पहरू, यति धेरै चरणहरू किन दियो होला? के यो व्यवस्थित प्रक्रियाले हाम्रो लोकतन्त्रलाई साँच्चै बलियो र स्थिर बनाउन मद्दत गर्छ त? यो विषयमा एकपटक विचार गरौँ है त। ल त, आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि यो जानकारीमूलक लाग्यो र मन पर्यो भने हामीलाई अझै यस्तै सामग्री बनाउन हौसला दिन सक्नुहुन्छ। एकदमै सजिलो छ। सबैभन्दा पहिले यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। त्यसपछि एक्सप्लेन नेपाललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने त्यो पनि गरिहाल्नुहोस्। र हो, सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो छेउमा रहेको सानो घन्टी छ नि, त्यसलाई चाहिँ दबाउन नबिर्सनुहोला है। किनभने त्यो घन्टी दबाउनु भयो भने हामीले नयाँ भिडियो हाल्ने बित्तिकै यहाँहरूले थाहा पाइहाल्नुहुन्छ अनि कुनै पनि जानकारी छुट्ने कुरै भएन नि। हेर्नुहोस्, हाम्रो उद्देश्य भनेको यस्तै ज्ञानवर्धक कुराहरू सकेसम्म धेरैभन्दा धेरै मानिसहरूसम्म पुगोस् भन्ने हो। र यो काममा यहाँहरूले हामीलाई सानो मद्दत गर्न सक्नुहुन्छ। बस यो भिडियोलाई आफ्ना साथीभाइ परिवारसँग सेयर गरिदिनुहोस्। ज्ञान बाँड्दा बढ्छ भन्छन् नि, होइन त? अनि अर्को कुरा, हामी फेसबुकमा पनि छौँ नि, थप जानकारीका लागि त्यहाँ पनि हामीलाई फलो गर्न सक्नुहुन्छ है। ल, यतिन्जेलसम्म हामीसँगै रहिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब अर्को पटक यस्तै कुनै नयाँ र रोचक विषय लिएर फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि नमस्ते।